दर्शकवृन्द, आज सेमिफाइनलको सेकेन्ड म्याच एपिएफ भर्सेस संकटा दुईवटा टिम हामीले स्टेडियममा देखिसकेका छौँ र वार्मअपको लागि पनि रेडी अवस्थामा छन्। कसरी आफूलाई तयार गर्दैछन् खेलाडीहरू, let's check out. Hello Hetauda, hello खेल प्रेमी दर्शकहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज हामी डे 5 मा आएका छौँ। आज डे 5 को सेकेन्ड सेमिफाइनलमा दुईवटा टिमले ब्याटल गर्दैछन्, संकटा भर्सेस एपिएफ। यो दुवै टिमलाई आज साँच्चै भन्ने हो भने फलामको चिउरा चपाएसरी हुनेछ। यो खेल पश्चात आजको विजेता सिधै पुग्नेछ फाइनलमा। यस अर्थमा पनि आजको खेल निकै नै टफ हुनेछ कि दुईवटा टिमले ब्याटल गर्दैछन्, संकटा भर्सेस एपिएफ उत्तिकै स्ट्रङ टिम छ र आजको खेल हेर्नको लागि दर्शकहरू पनि त्यत्तिकै मात्रामा आउनुभएको छ। र दर्शकवृन्द, यो साइडमा फुलेको शिरीषको फुलले पनि हाँसेर स्वागत गर्दैछ हाम्रा महिला खेलाडीहरूलाई। अनि यो साइडको पहाडको थुम्का थुम्काले भन्दैछ, उठ जाग महिला हो, आफ्नो शक्ति प्रदर्शन गर, आफ्नो कलालाई प्रस्तुत गर। साँच्चै नै त्यो एनर्जी लिएर आज यो स्टेडियममा आउनेछन् हाम्रा दुईवटा टिमका महिला खेलाडीहरू। साँच्चै नै आजको गेम निकै नै प्रतिस्पर्धात्मक हुनेछ। यस अर्थमा दुईवटा टिम भिड्दैछन्, संकटा भर्सेस एपिएफ। कस्तो रहनेछ त, let's check out.
सदस्य यज्ञ राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस रङ्गशालामा आज निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यस अर्थमा पनि आज दुईवटा टिमले ब्याटल गर्दैछन्, संकटा भर्सेस एपिएफ। यो दुईवटा टिमको ब्याटल हेर्नको लागि दर्शकहरू पनि त्यत्तिकै मात्रामा उत्सुक भएर आउनुभएको छ। त्यत्तिकै मात्रामा यो हुटिङ पनि तपाईँले सुन्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा, त्यसले पनि तपाईँहरूलाई थाहा भइसक्यो कि आज दर्शकहरूको चाप कति छ भनेर। र यसको साथसाथै हामी हरेक अपडेटहरू गराउँदै जानेछौँ। र यति बेला हुनुहुन्छ हामीसँग हेटौडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
हजुरलाई मैले देखिराखेको छु, आज पनि खेलको सुरुवातदेखि नै आजको खेललाई निहालिराख्नु भएको छ, कस्तो लागिरहेको छ? आजको खेलबाट नै सुरु गरौँ न।
चाहिँ अब संसारको अब विश्वको लोकप्रिय खेल प्रतियोगिता भनेको फुटबल नै हो र त्यहाँमाथि हेटौडा उपमहानगरपालिका ले प्रत्येक शहीद स्मृति गोल्ड कप आयोजना गर्दै एन्फासँग सहकार्य गर्दै र चाहिँ सुरुको वर्षदेखि हामीले चाहिँ सहकार्य गरेका छौँ र हामीले प्रत्येक अवधिमा र खेलको चाहिँ प्रदर्शनको लागि बजेटमै बजेट विनियोजन गर्ने चाहिँ हामी कुनै चाहिँ योभन्दा अगाडि म वडा अध्यक्ष थिएँ। तत्कालीन समयको मेयर साहबको पालामादेखि चाहिँ आजसम्म यसले निरन्तरता पनि पाएको छ र असाध्यै चाहिँ उत्साह पनि लाग्छ। र त्यहाँमाथि र प्रत्येक साल हामीले पुरुषको मात्र गरेको थियौँ, यसपालि महिलाको पनि चाहिँ प्रतियोगिता र मकवानपुर जिल्लाको हकको कुरा गर्ने हो भने इतिहासमै पहिलोचोटि यो आयोजना गरिएको कारणले गर्दा पनि असाध्यै खुसी लागेको छ।
मैले यो हामी खेलको सुरुवाती दिनदेखि नै छौँ हामी होइन, र दर्शकहरूको प्रतिक्रिया पनि मैले ल्याइराखेको छु। हामीलाई उपमहानगरपालिकाले चाहिँ सुरुको दिनदेखि नै यो खेल क्षेत्रको विकास गर्नको लागि ठुलो सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद उहाँहरूले पनि भन्नुभएको छ होइन। त्यसमाथि पनि यो छैटौँ संस्करण आउँदासम्म मेन्सको गर्नुभयो र सातौँ संस्करण चाहिँ वुमेन्सको, के कुराले चाहिँ तपाईँहरूलाई इम्प्याक्ट पार्यो, के कुराले चाहिँ मोटिभ भयो कि अब चाहिँ वुमेन्सको गर्नुपर्छ भनेर? सर,
अब प्रत्येक वर्ष हामीले चाहिँ पुरुषको मात्र गरिराखेको थियौँ र आज देशमै पनि जुन महिला फुटबलको जुन एउटा चाहिँ क्रेज छ त्यो क्रेजलाई पनि हामीले कायम गर्नुपर्छ। र अर्को कुरा हामी चाहिँ एउटा स्थानीय सरकारको एउटा म पदाधिकारी भएको नाताले पनि मेरो आदरणीय मेयर महिला चाहिँ लैङ्गिक हिसाबले पनि महिला उसबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। त्यस कारणले पनि चाहिँ अब हरेक कुरामा पुरुष र महिलामा कहीँ कहीँ कतै विभेद देखिन्थ्यो हिजो भने आज यसलाई चाहिँ समानुपातिक हिसाबले अगाडि बढाउनुपर्छ र हामीले सबैलाई चाहिँ सहभागी रूपमा चाहिँ महिला होस् या पुरुष होस् र त्यस कारणले पनि चाहिँ आज अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा चाहिँ महिला खेलाडीहरूले जुन एउटा हामीलाई देशलाई छवि बनाउनु भएको छ, देशलाई चिनाउने काम गरिरहनु भएको छ।
छवि बनाउनु भएको छ।
जस्तो हाम्रो राष्ट्रिय खेलाडीहरू साम्बा बहिनीको हामीले हेऱ्यौँ भने पनि आज चाहिँ विदेशमा गएर पनि त्यति राम्रो गरिरहनु भएको छ। रेखा बहिनी भयो, प्रीति बहिनी भयो लगायतका बहिनीहरूले जुन एउटा चाहिँ देशलाई प्रतिनिधित्व गरिरहनु भएको छ, आज संसारमा चाहिँ उहाँले चिनाइरहनु भएको छ। त्यसले गर्दाखेरि हामी हेटौडाले पनि किन यसलाई चाहिँ आयोजना नगर्ने भएको गर्ने भन्ने र मेरो आदरणीय मेरो मेयर र म र मेरो चाहिँ होल टिम चाहिँ भनौँ न चाहिँ कार्यपालिका बोर्डले पनि यसपालि चाहिँ महिला नै गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सोच बनाएर हामी त्यस कारणले पनि अगाडि बढेका हौँ।
जुन प्रकारको तपाईँहरूले यो कदम चाल्नुभयो त्यसको लागि हजुरहरूलाई मेरो साइडबाट पनि धेरै धन्यवाद, हाम्रो टिमको साइडबाट धेरै धन्यवाद है। आगामी दिनमा तपाईँहरूले कस्तो योजना बनाउँदै हुनुहुन्छ कि यो खेलकुद क्षेत्रको विकासको लागि?
अब हामीले चाहिँ के, हामीले हिजो निर्वाचनमा प्रतिबद्धता पनि गरेका थियौँ, जनताको माझमा गएर प्रतिबद्धता। खेल क्षेत्र यस्तो एउटा क्षेत्र हो जसले हामीलाई पहिचान दिन्छ। हेटौडा उपमहानगरपालिकालाई र हामीले विभिन्न किसिमका पूर्वाधार रेडी गर्दै गर्दाखेरि पनि त्यसले हामीलाई पहिचान दिँदैन। हामीलाई एउटा यस्तो चाहिँ शक्ति हो र खेल प्रतियोगिता भनेको चाहिँ जसले हाम्रो पहिचान पनि बनाउने र हामी त्यसमा सबभन्दा पहिला त के भन्दाखेरि पहिला हामीले पूर्वाधार निर्माण गर्ने र पूर्वाधार निर्माण गरिसकेपछि के भन्दाखेरि स्कुल लेभलदेखि एउटा चाहिँ स्कुल एजमै रहेका हाम्रा चाहिँ जस्तो U14 भयो, चाहिँ U16देखि लिएर हामीले चाहिँ यसलाई चाहिँ खेलाडी उत्पादनसँग चाहिँ जोड्न सकेको बेलासम्म त्यो बेला मात्र हामीले चाहिँ सार्थकता, हामीले चाहिँ बजेट विनियोजन गर्दा त्यो सार्थकता प्राप्त गर्छौँ र त्यो उत्पादन हामीले गरेको लगानी चाहिँ त्यहाँ चाहिँ त्यो उत्पादनसँग जोडिएर चाहिँ भोलि चाहिँ जिल्ला स्तरीयदेखि लिएर चाहिँ प्रदेश स्तरीयदेखि लिएर देशमा चाहिँ खेल्न सक्ने हाम्रा चाहिँ यो भूगोलबाट उत्पादन गर्न चाहिँ सक्यौँ भने मात्रै चाहिँ त्यो हामीले पनि त्यो हामीले सोचेको लक्ष्य र हामीले त्यो प्राप्त गर्न सक्छौँ। र सँगसँगै के भन्दाखेरि अहिले हेटौडा उपमहानगरपालिकामा तपाईँले योभन्दा अगाडि एउटा ग्राउन्ड देख्नुहुन्छ, यहाँ अलिकति अगाडि चाहिँ क्याम्पा रङ्गशाला भन्ने छ। त्यो समयमा म वडा अध्यक्ष थिएँ र हामीले त्यो ग्राउन्डलाई चाहिँ एउटा 116 दिन जस्तो लाग्छ मलाई, 116 दिनमा चाहिँ त्यो प्याराफिट सहितको हामीले निर्माण गऱ्यौँ र त्यसले एउटा चाहिँ हामीलाई एउटा पहिचान दिएको छ र एउटा परिचय पनि हामीले बनाउन सकेको छौँ। र त्यो कारणले गर्दा पनि म आफै पनि चाहिँ खेल क्षेत्र भनेपछि खेलको हरेक विधामा, चाहे फुटबल होस्, चाहे बक्सिङ होस्, चाहे चाहिँ कराते सितोरियो कराते होस्, चाहे चाहिँ ब्याडमिन्टन होस्, हरेक विधामा चाहिँ हामीले के गर्छौँ भने वर्षको हिजो जुन लगानी हामीले गरेका थियौँ, उपमहानगरपालिकाले जुन लगानी गरेको छ, आज मलाई लाग्छ त्यो लगानी त्योभन्दा बढी चाहिँ हामी लगानी गरेर चाहिँ खेल आयोजना प्रतियोगिता र त्यो सँगसँगै खेल उत्पादन खेलाडी उत्पादन गर्ने भन्दा पनि अलिकति अब खेल प्रदर्शनलाई पनि उत्पादन सँगसँगै विभिन्न किसिमका चरणबद्धको चाहिँ प्रदर्शन के अरे प्रतियोगिताहरू हामीले सञ्चालन गरेका छौँ। जस्तो वडा स्तरीय चाहिँ प्रतियोगिताहरूदेखि लिएर चाहिँ नगर स्तरीय प्रतियोगितादेखि लिएर चाहिँ जिल्ला स्तरीय प्रतियोगिताहरू हामी सबैलाई जोड्दै जोड्दै गएर चाहिँ अब कमसेकम त्यो उत्पादन भएका हाम्रा बच्चाहरूले चाहिँ भोलि चाहिँ सशक्त रूपमा चाहिँ प्रतियोगिता र चाहिँ जस्तो अब त्यो प्रतियोगिता अवधि भन्दा पनि अभ्यासलाई चाहिँ सबभन्दा बढी पहिलो प्रायोरिटी राखेर हामीले अगाडि बढेका छौँ।
हस् सर, समयको लागि धेरै धन्यवाद। अनि जुन प्रकारको तपाईँहरूको योजना छ, यो योजना चाहिँ सफल होस्, यहाँहरूलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद र तपाईँलाई पनि धन्यवाद हजुर।
Thank you sir. दर्शकवृन्द, दुईवटा टिमले ब्याटल गर्दैछन् आज, संकटा भर्सेस एपिएफ। दुवै टिमलाई सहज भने पक्कै छैन। आजको यो सेमी फाइनल पछाडि फाइनलमा पुग्नेछन् यो टिम विजेता र दुईवटा टिमको ब्याटल हेर्नको लागि खेलप्रेमी दर्शकहरू पनि त्यत्तिकै मात्रामा उत्साहित भएर आउनुभएको छ। के भन्नुहुन्छ त यो खेल हेर्दै हुनुहुन्छ दर्शकहरू, के भन्नुहुन्छ? आउनुहोस् बुझौँ उहाँहरूको विचार।
एकदम कम्पिटिसन गेम भइरहेको छ, रमाइलो भइरहेको छ। आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब महिलाहरूले पनि यस्तो खेल्दो रहेछ भन्ने होइन सोचेको थिएन, यस्तो राम्रो खेल्नु हुँदो रहेछ। आयोजकलाई धन्यवाद दिन चाहन्छु म।
दुवै पक्षले राम्रै खेलिरहेछन्, जे होस् राम्रो छ गेम। एपिएफले नै लान्छ जस्तो लागिरहेको छ कि आजको जित चाहिँ एपिएफकै हुन्छ जस्तो लागिरहेको छ, किनभने खेलको अनुसारले हामीले हेर्दाखेरि चाहिँ एपिएफकै जित हुन्छ भन्ने मेरो आकलन। एकदम राम्रो हो। यो खेलाडीहरूको चाहिँ प्रोत्साहनको लागि पनि गर्नुपर्ने र नेपालमा रहेका दूर दराजमा रहेका खेलाडीहरूलाई प्रोत्साहन गरेर यस्ता चाहिँ अहिले पनि नेपालमा भइरहेको खेलप्रतिको जुन अहिले जुन यो यङ जेनेरेसनहरू छन् जो खेलप्रति एकदम उच्च मनोबल बढाउने काम जुन भइरहेछ, स्थानीय सरकारले यो मात्र होइन, हरेक क्षेत्रबाट चाहिँ स्थानीय सरकारमा आम पब्लिकले पनि सपोर्ट समर्थनको साथ यो जनमानस देखिरहनु भएको छ। यो समर्थन उहाँहरूकै समर्थनको लागि जम्मा भएको भिड हो।
म दीपक श्रेष्ठ, अहिले हेटौँडा 10 नम्बरमा। त फुटबल जुन आज हामीले सेमी फाइनल हेर्दैछौँ, it's one of the best टिम्सहरू नै परेछ एपिएफ र सङ्कटा। तर सङ्कटाको अलिकति डिफेन्डिङ र एट्याकिङ अलिकति विक भएको हुनाले एडभान्टेज चाहिँ एपिएफले पाइरहेछ। प्लस प्रीति राई पनि हामीले मिस गरिरहेछौँ हेटौँडामा। Anjana is really doing good, तर I am very impress about Sankata's keeper also होइन। तर फ्युचरमा पनि I think यो ग्राउन्डले गर्दा, एटमोस्फियरले गर्दा Hetauda is a great place for football. Thank you so much.
म सन्तोष लामा, 4 नम्बर निवासी। यो महिला यो प्रतियोगिता अहिले भइरहेको छ, म एकदमै रमाइलोसँग यसलाई अवलोकन गरिरहेको छु होइन। अब यो महिलाहरूको सशक्तिकरणको लागि खेलकुद एकदमै इम्पोर्टेन्ट एउटा फ्याक्टर हो। त्यस कारणले अब महिलाहरूको सशक्तिकरणको लागि चाहिँ खेलकुद चाहिँ निरन्तर भइराख्नुपर्छ। अब यो धेरै पछि मलाई लाग्छ फर्स्ट टाइम होला है, यो चाहिँ पहिलोचोटि भइरहेको छ, सातौँ संस्करणमा चाहिँ पहिलोचोटि भएको हुनाले। तर यो चाहिँ कन्टिन्युटी भइराख्यो भने महिलाहरूको यो इम्पावरमेन्टमा यसले ठुलो टेवा दिन्छ। यो त कन्टिन्यू गर्नु पऱ्यो। मलाई यो फर्स्ट सातौँ संस्करणसम्म आउँदाखेरि म त फर्स्ट टाइम हो, योभन्दा अगाडि मैले हेरेको थिइनँ, किन लेडिज भएको हुनाले मात्रै चाहिँ मैले यो एटेन्ड गरेको हो। त्यस कारणले उपमहानगरपालिका अब मेयरजी हुनुहुन्छ होइन, अब त्यहाँको समग्र अब सदस्यहरू टिमहरू हुनुहुन्छ, अब हेटौँडाको चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् होइन। अब फेरि हेटौँडा भनेको चाहिँ नि बागमती प्रदेशको चाहिँ नि राजधानी पनि हो। यहाँनिर अब यो खेलकुदको लागि चाहिँ यहाँनिर थुप्रो पूर्वाधारहरू चाहिँ तयार भइसकेको छ। त्यस कारणले अब यसलाई निरन्तर दिइराख्यो भने चाहिँ नि मलाई लाग्छ खेलकुदको विकास हुन्छ, महिलाहरूको चाहिँ नि विकास हुन्छ, नयाँ नयाँ खेलाडीहरू चाहिँ नि नयाँ उत्पादन हुन्छ होइन। अब हेटौँडाबाट पनि यो निरन्तर गेम भइराख्यो भने चाहिँ नि हेटौँडाबाट पनि खेलाडीहरू चाहिँ उत्पन्न हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
एकदमै एकदम सही भन्नुभयो। वुमेन्सको गेम भएको भएर नै मैले यो इन्ट्रेस्ट लिएर एकदमै यहाँसम्म आइपुगेछ र एकदमै इन्ट्रेस्टिङ पनि छ आजको गेम। दुइटै उता यता सङ्कटाबाट पनि एपिएफको पनि एकदमै राम्रो छ। सेकेन्ड हाफपछि अझै इन्ट्रेस्टिङ भएको छ गेम। मलाई लाग्छ यसमा आजको गेम हेर्दाखेरि एकदमै महिलाहरू अगाडि बढ्नु भएको छ, असाध्यै नै राम्रो खेल देखेँ मैले। यसमा कन्टिन्युटी नै हुनुपर्छ जस्तो लाग्छ, किनभने यो गेम एकचोटि आउँछ फेरि धेरै ग्याप हुँदाखेरिमा अलिकति इनर्जी नपुग्या हो कि जस्तो लाग्ने होइन। त्यस कारणले कन्टिन्यू भयो भनेर यसको प्रमोसन पनि बढी भएको खण्डमा यहाँनिर हेर्ने दर्शकहरू पनि बढ्नुहुन्छ। यसले गर्दाखेरि उहाँहरूलाई अलिकति मोटिभेसन पनि हुटिङ भएर पनि मोटिभेसन बढ्छ जस्तो लाग्छ। ठिक छ, कन्टिन्युटी भयो भने राम्रो हुन्छ। आयोजकहरू राम्रै यो प्रोग्राम आयोजना गर्नुभएको छ, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद। फेरि पनि यस्तो प्रोग्रामहरू आयोजना गरिराख्नु हुनलाई हार्दिक अनुरोध गर्दछु।
विभागीय टिम यो सशस्त्र प्रहरीको निकै बलियो टिम हो। यसमा सङ्कटाले खेलेको देखेर चाहिँ हामीलाई सङ्कटाप्रति चाहिँ धेरै माया जागेर आएको हो, किनभने यतिको कम्पिटिसन गेम, यत्रो एउटा अन्तर्राष्ट्रिय खेलाडीहरू छ नि त सशस्त्रमा, त्यसमा पनि यति बलपूर्वक खेलिरहेका छन्, यति आनन्द दिलाइरहेका छन् यत्रा दर्शकहरूलाई, यो चाहिँ धेरै खुसी लागेको छ। मकवानपुरमा महिला गोल्ड कप यो धेरै खुसीको कुरा रह्यो यसमा।
म्याच घोषित हुनुभएको छ एपिएफका खेलाडी jersey number 7 Renuka Nagarkoti. First of all यहाँलाई धेरै धेरै बधाई छ।
Thank you.
आजको खेल निकै नै टफ थियो होइन, कस्तो लाग्यो यहाँलाई?
आज चाहिँ एकदम टफ म्याच भएको थियो होइन, अनि बहिनीहरूले पनि एकदमै राम्रो खेल्यो। अनि हाम्रो चाहिँ सोचेअनुसारको गेम भएन। फेरि हाम्रो कस्तो भयो नि, यहाँ अस्ति ट्राभल भयो उता नुवाकोट खेलेर, हिजो पनि हामीले फर्स्ट म्याच हिजै खेल्यो, फेरि सेमी फाइनल आजै खेल्नु पऱ्यो। हामीलाई रेस्ट पनि पुगेको थिएन अलिकति चाहिँ, अनि रेस्ट पुगेन त्यो त ठिकै हो, तर यसो हेर्दाखेरि चाहिँ सङ्कटा क्लबको बहिनीहरूले चाहिँ एकदम धेरै नै राम्रो पर्फर्मेन्स दिएको थियो आज चाहिँ।
साँच्चै भन्ने हो भने आज पानीले गर्दाखेरि पनि स्टेडियममा अलिकति प्रब्लम भएको देखियो होइन, कस्तो लाग्यो यहाँलाई चाहिँ यो झरीमा मौसममा खेल्नु पर्दाखेरि चाहिँ आफ्नो पर्फर्मेन्स अलिकति घट्दो रहेछ?
यस्तो हुन्छ, अब ग्राउन्डको लेभल अलिक राम्रो ठिकै भएको भए त त्यस्तो प्रब्लम पर्दैन थियो। अब यहाँनिर चाहिँ अलिकति ठाउँ ठाउँमा मात्रै हिलो छ, तर ग्राउन्डले चाहिँ आज त्यस्तो खासै प्रब्लम चाहिँ परेको होइन हामीलाई चाहिँ। हामी चाहिँ खेल्नै नसकेको भनौँ न, अरू बेला जस्तो हाम्रो गेम हो त्यस्तो चाहिँ आज हामीले खेल्न सकेको चाहिँ थिएन।
आफ्नो बेस्ट पर्फर्मेन्स दिनको लागि एउटा प्लेयरलाई होइन के के कुरा हुनुपर्छ? यहाँ त धेरै गेममा एटेन्ड भइसक्नु भएको छ होइन, आजको प्लेयर अफ the match पनि हासिल गर्नु सक्नु भएको छ।
यस्तो हो, हाम्रो बेस्ट पर्फर्मेन्सको लागि चाहिँ सबभन्दा पहिला त हामीलाई गुड रेस्ट चाहिन्छ होइन, रेस्ट नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अहिलेको टाइममा चाहिँ हामीले रेस्ट पाइरहेको छैनौँ नि त, त्यो भएर चाहिँ अब पर्फर्मेन्स जस्तो सुरु सुरुमा जस्तो हामीले लिगमा पर्फर्मेन्स गरिरहेको थियो त्यस्तो पर्फर्मेन्स अहिले दिन सकिरहेको छैन, किनभने ब्याक टु ब्याक हामीले गेमहरू धेरै खेलिरहेको छ कि, अनि त्यो भएपछि खेलाडीलाई थका एकदमै धेरै हुन्छ नि त, रेस्ट पुगिरहेको हुँदैन। त्यस कारणले चाहिँ खेलाडीको पर्फर्मेन्स अलिक कमजोर हुने हो। अलिक प्रपर रेस्ट र प्रपर तरिकाले गेमहरू भयो भने चाहिँ बेस्ट हुन्छ।
अब फाइनलको लागि कसरी प्रिपेयर गर्नुहुन्छ?
फाइनलको लागि त अब म भन्दा नि कोचलाई नै थाहा हुन्छ होइन यो बारेमा चाहिँ। जस हामी यहाँ पनि जित्नै भनेर आएको, हामी जित्नकै लागि खेल्छौँ।
फाइनलमा पुगिसक्नु भएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना छ।
Thank you.
आजको खेल समाप्त भइसकेको छ। सेमी फाइनलको सेकेन्ड म्याच सङ्कटा भर्सेस एपिएफ, यो खेल निकै नै प्रतिस्पर्धात्मक थियो र नजिकबाट निहालिराख्नु भएको थियो हाम्रो निवर्तमान सामाजिक विकास मन्त्री प्रदेश सांसद हुनुहुन्छ माननीय कुमारी मोक्तानज्यूले पनि नजिकबाट निहालिराख्नु भएको थियो। यो खेल सुरुदेखि नै उहाँलाई आजको खेल कस्तो लाग्यो र खेलको क्षेत्रमा विकास गर्नको लागि अथवा खेल क्षेत्रलाई विकास गर्नको लागि के कस्ता योजनाहरू बनाउन आवश्यक छ भनेर उहाँसँग हामी थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आज हजुर सुरुदेखि नै हुनुहुन्छ, खेल निहालिराख्नु भएको छ।
हजुर म सुरुदेखि छु, हेरिराखेको छु।
महिलाहरूको यो पर्फर्मेन्स पछिल्लो समय देख्दा हजुरले के भन्न चाहनुहुन्छ?
यो पर्फर्मेन्स महिलाहरूको देख्दाखेरि मलाई निकै खुसी लाग्छ, गर्व पनि लाग्छ र यसलाई हामीले कहिले पनि मर्न दिनु हुँदैन। अझ यसलाई हामीले उच्च रूप दिनको लागि सपोर्ट गरेर जानुपर्छ। हामी सबैले आफ्नो ठाउँबाट उत्साह दिएर जानुपर्छ भन्ने लाग्छ।
आजको खेल तपाईँलाई कस्तो लाग्यो? सुरुदेखि नै निहालिराख्नु भएको थियो, यहाँबाट जाउँ।
आजको खेल नियममा रहेर चाहिँ खेलेको देखियो, निकै खुसी लाग्यो र यति धेरै नेसनल गेम लिड महिला गेम खेल्न यो नजिकबाट पाउने चाहिँ म हेर्न त म हेरिरहेको छु। अलि अगाडिको गेममा यो काठमाडौँको रङ्गशालामा गएर पनि म समय भए बेला चाहिँ हेरिरहेको छु, तर सुरुदेखि नजिकबाट हेरेको चाहिँ आज हो। र त्यही पनि आफ्नै गृह जिल्लामा यही रङ्गशालामा, जहाँ यो रङ्गशाला निर्माणको लागि मेरो पनि केही योगदान छ र यो रङ्गशाला बन्दैन कि भन्ने थियो पहिला, तर यो रङ्गशाला बनेर यही प्रतियोगिता छिट्टै खेलेको देख्न पाउँदा मलाई निकै खुसी लाग्यो। महिला टिम पनि ल्याएर यहाँ चाहिँ राष्ट्रिय लेभलको खेल यही प्रतियोगिता खेलाउन, नजिकबाट निहाल्न, नजिकबाट हेर्न, देख्न पाउँदा धेरै खुसी लाग्छ।
जस्तो पछिल्लो समय महिलाहरू विगतको दिनमा त घरबाट निस्किन पनि गाह्रो थियो होइन, तर पछिल्लो समय महिला खेलाडीहरू पनि खुलेर मैदानमा आएको देख्न सक्छौँ हामी, होइन? परिवर्तन भएको त छ, तर यसलाई अझै अगाडि बढाउनको लागि के गर्नुपर्छ होला एज अ माननीयज्यू?
अब यसलाई एउटा चाहिँ कस्तो देखिन्छ भने हामीलाई महिलाहरूप्रति विश्वास बढाउनु बाँकी छ। हामीलाई यो वा त्यो रूपमा अझै पनि अविश्वास चाहिँ गर्छ, तर हामीले अविश्वास गरिरहँदाखेरि जुनसुकै सेक्टरमा महिलाले सम्हालेको क्षेत्रमा चाहिँ अविश्वास लिनुपर्ने कारण चाहिँ काहीँ पनि देखिँदैन। जुनसुकै सेक्टरमा, चाहे त्यो राजनीतिक सेक्टरमा जिम्मेवारी लिएको होस्, चाहे खेलकुद क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे जहाँसुकै क्षेत्रमा होस्, मैले देख्दाखेरि अहिलेको सन्दर्भमा भन्नु, हिजो त थिँदै थिएन, दिँदै दिने थिएन। हामी पनि धेरै वर्ष त भएको छैन, तर हामी सानै हुँदाखेरि पनि बोल्न नपाउनेबाट हामी यहाँसम्म आउँदा हामीलाई धेरै ठुलो परिवर्तन भए महसुस त हुन्छ। तर विगतको अविश्वास अझै पनि यति धेरै हामीले उत्साह लिन पाउँदा, हामीले बोल्न पाउँदा, हामी यहाँसम्म आउन पाउँदा धेरै भएको महसुस त हुन्छ। तर अझै पनि हामीलाई विश्वास गर्ने वातावरण चाहिँ यो समाजले दिएको छैन र यो हामीले विश्वास दिलाउनुपर्छ। विश्वास अविश्वासलाई तोडेर अगाडि बढ्नुपर्छ र जहाँ जुन सेक्टरमा काम गर्ने महिलाहरू हो त्यसले विश्वास दिलाएकै छ। मलाई खुसी लाग्छ। अहिले खेलकुद क्षेत्रमा पनि अहिले यति राम्रो खेल महिलाहरूमा साँच्ची भन्यो भने पछिल्लो चरणमा गेमहरू थुप्रै छन्, अन्तर्राष्ट्रिय गेमहरू थुप्रै खेल्न भाग लिन जानुहुन्छ, खेलेर आउनुहुन्छ, साहस पनि उहाँहरूले एकदम बटुल्नुहुन्छ, तर राष्ट्रलाई चिनाउनु पनि हुन्छ। योभन्दा अगाडि फुटबलमा अरू गेम पनि छन्, तर फुटबलमा योभन्दा अगाडि पुरुषहरूको गेम र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महिलाको गेम चाहिँ यसलाई हेरेर विश्वास गर्नुहोस् भन्छु म। यसलाई हेरेर विश्वास गर्नुहोस्, हामी सबैले सपोर्ट गरौँ। कति इमान्दार छ महिलाहरू। मलाई जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय रूपमा खेल्न जाने महिलाहरू, मैले पुरुषलाई मात्रै भन्न खोजे होइन, खेल्न जाने महिलाहरू पनि फर्केर आएर आफ्नो राष्ट्रको लागि खेलेर फेरि तुरुन्तै फर्केको पनि त हामी देख्न सक्छौँ। त्यो त मायाले हो नि, होइन?
हो मानिनीज्यू,
त्यो त त्यति राम्रो कुरा हो नि, उत्साह हो नि, त्यो त हाम्रो लागि पनि त ठुलो योगदान, इमान्दारी पनि त हो नि। अब त्यो चाहिँ विश्वास पनि त हो, महिलाहरूले देखाएको साहस पनि त हो। यसलाई हेरेर हामी सबैले यसलाई अझ प्रमोट गरेर लैजानुपर्छ। यो राज्यको लेभलमा होस् या सामाजिक क्षेत्रमा चाहिँ सपोर्ट गर्दै आउने, यो खेल क्षेत्रलाई माया गर्ने जो जति व्यक्तित्वहरू छ, अझ यसलाई हामीले संस्थागत हिसाबले अझ दिगो बनाउन कसरी सक्छ भन्ने कुरालाई सोच्न चाहिँ बाँकी छ, सोचौँ भन्छु म मेरो आफ्नो तर्फबाट। म चाहिँ असाध्यै नजिकबाट यो खेललाई म एकदम माया गरेर खेल्छु, के अरे खेल्छु होइन, सरी हेर्छु, मलाई एकदम खुसी लाग्छ। र संस्थागत पनि गरौँ र खेल क्षेत्रमा जुन खालको नकारात्मक छ नि त्यहाँ, त्यसलाई चाहिँ हामीले खेलाडीलाई एकदम मर्न दिने भन्दा पनि उत्साह जगाउने खालको त्यहाँ कहाँनिर कमजोरी छ त्यो चाहिँ सुधारेर अगाडि बढाउँ। यसले चाहिँ राष्ट्रिय रूपले पनि चिनाउन सकिन्छ, अन्तर्राष्ट्रिय रूपले चिनाएकै छ, तर महिलाले देखाउने कुरा देखाएकै छ इमान्दारपूर्वक। यो चाहिँ एकदम साहसी कुरा, सबैले कदर गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यसलाई संस्थागत गरेर लैजानुपर्छ।
जस्तो मानिनीज्यू है, हाम्रो प्लेयरहरूले वुमेन्स टिमको नेसनल प्लेयरहरूले चाहिँ जुन इन्टरनेसनल लेभलमा चाहिँ आफ्नो छवि राखिसकेका छन् र नेपाललाई रिप्रेजेन्ट पनि गरिसकेका छन्, हाम्रा खेलाडीहरूले त्यो लेभलको पर्फर्मेन्स देखाइसकेका छन् होइन, तिनीहरूलाई अगाडि बढाउन प्रोत्साहन त गर्नु नै पर्यो। अब खेल क्षेत्रको विकास गर्नको लागि ग्रासरुटबाट पनि सोच्नु पर्यो होइन, के गर्दैछ प्रदेशले र खेलाडीहरूलाई अझै उजागर बनाउनको लागि उनीहरूको मनोबल चाहिँ अझै सक्रिय रूपलाई अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ, अनि प्रदेशले के गर्दैछ जस्तो लाग्छ खेल क्षेत्रको विकास गर्नको लागि चाहिँ?
अब यसको लागि प्रदेशले चाहिँ प्रदेश स्थापना गरिसकेपछि बागमती प्रदेशले स्वयं हामी आफै कार्यकारीमा सहभागी हुने बेलामा हामीले चाहिँ प्रदेश स्तरीय गेम पनि सम्पन्न गऱ्यौँ, अन्तर प्रदेश गेम पनि सम्पन्न गऱ्यौँ र निरन्तर रूपमा यो प्रतियोगिताहरू पनि चाहिँ हामीले सफल गर्ने काम गऱ्यौँ। र चाहिँ हामीलाई त्यति मात्रै होइन, संस्थागत हिसाबले हामीले ग्राउन्ड लेभलबाट हाम्रो खेलाडीहरू त साँच्ची भन्यो भने हामीसँग एकाडेमी स्कुलहरू कम छन्। उसलाई के अरे स्तरीय गेम सम्बन्धी ज्ञानको लागि हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने त्यस्तो किसिमको बलियो खालको एकाडेमी छैन र त्यो स्थापना गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारले केही स्टेप त लिएको थियो। अहिले फेरि कसरी अगाडि बढिराख्नु भएको छ भन्ने कुरा त उहाँहरूलाई सोध्नुपर्छ। मेरो कुरा चाहिँ के हो भने त्यसलाई चाहिँ हामीले निरन्तर दिएर जानुपर्छ। र एउटा कुरो हाम्रो गेम नेसनल गेममा प्रतियोगितामा सहभागी हुने जो टिमहरू छ त्यो टिमलाई पनि हामीले प्रोत्साहन गरेर लैजानुपर्छ। अर्को उत्पादन गर्नको निम्ति हामीले चाहिँ एकाडेमी स्कुल खोलेर उहाँहरूलाई एकदम उत्साहका साथ उहाँहरूलाई पढ्न पाउने, खेल्न पाउने, ज्ञान लिन पाउने वातावरण चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा मेरो कुरा। र हामीले त्यसको कोसिस पनि गऱ्यौँ, प्रक्रिया पनि अगाडि बढ्यो। अहिले मलाई जहाँसम्म लाग्छ प्रदेश स्तरमा 7वटा प्रदेशमा सबभन्दा धेरै गेम गर्ने र प्रोत्साहन गर्ने खेलाडीलाई अगाडि बढाउने र चाहिँ बागमती प्रदेशै हो भन्ने लाग्छ। त्यसो भएको हुनाले यसलाई निरन्तरता दिनुपर्छ र अझ चाहिँ ग्रासरुटमा जाँदाखेरि चाहिँ वडा स्तरमा अनि पालिका स्तरमा हामीले खेलाडीहरू यति राम्रा राम्रो खेलाडी छन्, त्यो खेलाडीलाई संरक्षण गर्नुपर्छ, त्यस्तो किसिमको कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरामा मेरो जोड हो। र अझै पनि यो जोडलाई निरन्तरता दिँदै कुनै न कुनै यस्ता दिन आउला र तिनलाई संस्थागत गरेर लैजान सक्ने पनि वातावरण मिल्छ भन्ने विश्वास चाहिँ मलाई छ।
हस् म्याम, समयको लागि धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।